नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 माघ 5 गते बिहिबार, इस्वी सम्वत 2023 जनवरी 19 तारिक, नेपाल सम्वत 1143 नल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष द्वादशी तिथि बिहान 9:41 रहनेछ। तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ। ज्येष्ठ नक्षत्र मध्याह्न 12:25 रहनेछ। तदुपरान्त मूल नक्षत्र सुरु हुनेछ। ध्रुव योग, तैतिल करण, आनन्दादि योगमा काल योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:57 अनि सूर्यास्त साँझ 5:32 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण काम गर्दाखेरि केही होसियारी अपनाउनु पर्ने अथवा सावधानी हुनुपर्ने अवस्था रहनेछ। तथापि धर्म कर्ममा मन जानेछ र यात्राको क्रममा यात्रा सफल रहनेछ। त्यसैगरी आजको दिनमा राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ अथवा तपाईले गरेका कामको सबैले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। आम्दानीका अवसरहरू व्यापक बन्नेछन् अथवा फराकिलो बन्नेछ। खर्चको अवस्थामा पनि नियन्त्रण आउनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिनेछ अथवा राम्रो साथ सहयोग मिल्नेछ। साझेदारसँगको सम्बन्धमा पनि राम्रो सहयोग हुनेछ। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने पठन पाठनको क्षेत्रमा नयाँ तथ्य खोज अनुसन्धान को विषय पत्ता लाग्नेछ। त्यसैगरी शत्रुवर्गलाई उनीहरूका तपाई विरुद्धका कदमलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिनेछ भने स्वास्थ्य अवस्था पनि मजबुत रहनेछ, अनुकूल रहनेछ। नयाँ कामको सुरुवात गर्नको लागि पनि आजको दिन अनुकूल रहेको छ भने भविष्यका योजना कार्यान्वयन गर्नको लागि पनि आजको दिन शुभ रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शत्रुवर्गहरूसँग सामना गरेर आफ्ना कामलाई पुरा गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा देखिएको जटिलता निवारण भएर जानेछ। त्यसैगरी दाम्पत्य जीवन पनि सुखमय रहनेछ। त्यसैगरी साझेदार व्यक्तिसँग भने आजको दिनमा सहकार्य नगर्नु नै उचित हुनेछ, किनभने साझेदारसँग विवाद उत्पन्न हुन सक्छ अथवा मनमुटाव र झगडाहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। कुनै पनि काम सङ्घर्ष गरेर मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ भने आत्मविश्वास र आत्मबलको अवस्थामा पनि बढोत्तरी हुनेछ। सुख शुभ खालका समाचारहरू सुन्न पाइने अवस्था रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा अस्वस्थताको स्थितिको कारणले गर्दाखेरि आफ्ना योजनालाई अगाडि बढाउनको लागि कठिनाई उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी पठन पाठनको क्षेत्र ज्ञान हासिल गर्ने कार्य प्रयत्नमा केही जटिलताहरू अथवा समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ भने सुखमा कमीको महसुस हुनेछ। केही बढी नै सङ्घर्ष गरेर मात्र आफ्ना कामहरूलाई अगाडि बढाउनको लागि सकिनेछ। आर्थिक अभावले सताउनेछ। खर्चमा बढी बढोत्तरी हुने योग रहेको देखिन्छ भने सकारात्मक सोचको कमी हुनेछ, मनमा नकारात्मक कुराहरू बढी खेल्नेछन्। त्यसैगरी आजको दिनमा कसैको घरमा अतिथिको रूपमा आवास लिन गइनेछ। त्यसैगरी मान सम्मानमा पनि कमी भएको महसुस आजको दिनमा हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ। तथापि आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। ज्ञान आर्जनको क्षेत्रमा नयाँ ज्ञान तथ्य पत्ता लगाउने क्षेत्रमा पठन पाठनको क्षेत्रमा भने आजको दिनमा सफलता मिल्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी साझेदार व्यक्तिसँग केही झगडाहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको हुनाले साझेदारीमा कुनै काम नगर्दा आजको दिनमा उचित हुनेछ। त्यसैगरी खर्चमा पनि बढोत्तरी हुन सक्ने योग रहेको देखिन्छ। तथापि आम्दानीको अवस्था पनि आज सशक्त रहनेछ। आर्थिक रूपमा लाभ प्राप्त गर्न सकिनेछ। आम्दानीका विभिन्न अवसरहरूले पछ्याउनेछन्, तिनलाई चिनेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। धर्म कर्ममा मन जानेछ। विभिन्न खालका सामाजिक सांस्कृतिक समारोहहरूमा सहभागी हुने अवसर मिल्नेछ। प्रशासनिक र सरकारी कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ र नयाँ अवसरले पनि पछ्याउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। मेहनत र लगनशीलताको कारणले गर्दाखेरि कुनै पनि काममा सफलता दिलाउन सक्ने सम्भावना रहेको देखिन्छ। साझेदार व्यक्तिसँगको सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन अनुकूल रहेर जानेछ। प्रेम जीवनमा रहेका व्यक्तिहरूको लागि भने केही मनमुटाव र असमझदारी, अविश्वास बढेर जाने योग रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था मध्यम खालको रहनेछ। सामान्य खालका मौसमी स्वास्थ्य प्रभावहरू भने पर्नेछन्। त्यसबाट भने खानपान जीवनशैलीलाई सुधार गर्नुपर्ने स्थिति रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बोलीको कारणले गर्दाखेरि नयाँ व्यक्तिसँगको सम्बन्ध सुमधुर रहनेछ र नयाँ सहकार्यको वातावरण पनि निर्माण हुन सक्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा छोटो तथा लामो दूरीको रोमाञ्चक र उपलब्धिमूलक यात्रा गर्ने योग रहेको देखिन्छ भने विलासिताका वस्तुहरू मन जानेछ। त्यसैगरी सुखमा वृद्धि हुने योग रहेको देखिन्छ भने भूमि, भवन, वाहन लगायतका स्थिर अचल चल सम्पत्तिको उपयोगबाट आर्थिक रूपमा लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था पनि रहनेछ। पठन पाठनमा पनि आजको दिनमा रुचि बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। कसै कुनै पनि आवेगमा आएर अथवा लहरमा, कसैको लहै लहैमा लागेर कुनै पनि काम नगर्नुहोला। त्यस्तो काम गर्नुभयो भने तपाईँलाई पछुतोको अनुभूति हुनेछ। कुनै महत्त्वपूर्ण विषयमा निर्णय लिनु छ भने सबै पक्षसँग सहकार्य गरेर अथवा सल्लाह सुझाव लिएर र सबैका विचार सुनेर मात्र कुनै निर्णय लिनुहोला, अन्यथा तपाईँले लिएको निर्णय तपाईँकै लागि त्यो अभिशाप हुन सक्छ। त्यसैगरी आजको दिनमा आर्थिक लेनदेनमा पनि सकेसम्म सहभागी नहुनुहोला, बोलीको नियन्त्रित प्रयोग गर्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचार सुन्न पाइने अवस्था रहनेछ। आम्दानीको अवस्थामा सुधार हुनेछ, तथापि खर्च पनि अनुत्पादक र अनावश्यक कार्यमा खर्चमा बढोत्तरी हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सामान्य खालका स्वास्थ्य समस्याले सताउनेछन् र मुख्य कामभन्दा अरू काममा बरालिने र समय खर्चिने अवस्था आजको दिनमा रहनेछ। आँटे ताकेका काम पुरा गर्नको लागि केही कठिनाई उत्पन्न हुन सक्ने स्थिति रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्र परिवर्तन र हेरफेर हुन सक्ने अथवा उचित खालका उत्कृष्ट खालका जिम्मेवारी थप हुन सक्ने अवस्था रहेको देखिन्छ भने विदेशबाट पनि शुभ खालका समाचार आउनेछन्। वैदेशिक क्षेत्रको लागि गरिएको प्रयास सार्थक रहनेछ, उपलब्धिमूलक रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि अझै बढी महत्त्वपूर्ण रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ। बौद्धिक क्षमता र तार्किक क्षमतामा वृद्धि हुनेछ। तपाईँले गरेका कामको सबैले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। त्यसैगरी नयाँ अवसर पनि पछ्याउन सक्छ, नयाँ अवसरले पनि त्यसलाई पनि सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गर्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै जिम्मेवार महत्त्वपूर्ण निर्णायक भूमिका रहन्छ। त्यसकारणले सही कर्म, सकारात्मक सोच र उचित कर्मका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित दुष्प्रभाव रहेछन् भने पनि तिनलाई न्यूनीकरण गर्न सकिन्छ र सकारात्मक फललाई बढोत्तरी गरेर अगाडि बढ्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।